के भन्दैछ भने तिमीहरूको आफ्नै भिडियो बनाउनु नि, तिमीहरूको बुढीहरूको खिच्नु अरे क्या, तर तिनीहरूको नाम किन भन्नु होइन। अब मैले भिडियो बनाएकोले चाहिँ लास्टै तिनीहरूलाई आरिस लाग्दो रहेछ क्या।
बुवाकाण्ड आउला।
बुवाको क्या। So people, welcome back to my channel. अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ SLC blog 3। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। र आज चाहिँ स्कुलतिर आएको थिएँ होइन, हाम्रो नयाँ बजार। नयाँ बजारबाट चाहिँ म अब यहाँबाट खाजासाजा खाएर लागिसकेको छु है। र अब चट्ट गएर हामी चाहिँ घरमा गएर चाहिँ वाउ अहिलेको N150 र चट्ट अब हामी चाहिँ घर जाँदैछौँ। सर र यता पनि छ जिक्सर। र हामी चाहिँ अब घर जाँदैछौँ। र लक्ष्मी चाहिँ त्यहाँ माथि निस्किँदैछ अनि चाहिँ मैले बाइक त्यहाँ माथि राखेको छु। र अब म यहाँबाट चाहिँ निस्किसकेको छु। हाम्रो कान्छु कसको छोरा हो,
दुर्गा दिशा भक्त।
उहाँको बाले पनि मेरो भिडियो चाहिँ हेरिराख्नुहुन्छ होइन। र आज हाम्रो दाइको छोरोसँग चट्टसँगले हामी चाहिँ उकालो जाँदैछौँ। र मेरो कान्छीको छेउमा पुग्न लागिसकेँ म चाहिँ होइन। एकदम मेरो कान्छी चाहिँ यहाँ नजिकै आइसकेको छ। र मैले कान्छीलाई ठ्याक्क यहाँ आइसकेको छु। र मेरो कान्छीको लागि एकदम मेकअप गरेर कान्छीको यतातिर मैले सामान पनि हालिसकेको छु है। यता पनि सामान बाँध्न मिल्छ। र यहाँ खुट्टा राख्दाखेरि यसले खुट्टा जुत्ताहरूलाई पनि केही असर गर्दैन, एकदम सेफ हुन्छ। र यता पनि सामानहरू राख्ने छ। यहाँ चाहिँ अलिकति माथितिर चट्टसँगले यहाँबाट चाहिँ म जाँदैछु, हेर्दै गर्नु होला। फाइनली म चाहिँ यहाँ बाइक निकाल्दैछु, एकदम अँध्यारो ठाउँमा रहेछ। यता यता तल उता सर फेरि म त देख्दिनँ होला नि त होइन, देखिरहेको छु। र मेरो अब म चाहिँ फाइनली कान्छीमाथि चढ्न लागेको छ है होइन। म कान्छीमाथि चढ्न लागिसकेको छु। अनि माथि जाउँ त। र यहाँ कान्छीलाई सो गाइस, अहिले चाहिँ मैले मेरो बुढीलाई लक्ष्मीलाई पनि मैले पिकअप गरिसकेको छु यहाँ ठ्याक्क। आज चाहिँ म लक्ष्मीलाई लिन आएको स्कुलसम्म है। धेरै कति हिँडाउनु भनेर होइन, धेरै हिँडेर घरसम्म आउँछ, घरसम्म हिँडेर आउँथ्यो होइन।
कहिले कहिले त आउनु त पर्यो त नि।
र आज चाहिँ म मेरो बुढीलाई ठ्याक्कैसँगले यहाँ लिनै आइसकेको छु। अब हामी सर जाँदैछौँ, हेर्दै गर्नु होला।
हामी चाहिँ लाग्यौँ तिलकेनीबाट। यो चाहिँ हेल्पपोस्ट हो, यहाँनिरको स्वास्थ्य चौकी अलिक मजाले नदेखिँदो रहेछ।
यहाँबाट चाहिँ देखिन्छ।
यहाँबाट चाहिँ भक्तसँगले चाहिँ माथिबाट चाहिँ स्टाफ रुम हो। अनि हेल्पपोस्टकै मुनितिर चाहिँ मैले काम गर्ने स्कुल भएको छ। त्यस्तो छ गाइस, हेर्नु।
न्युट्रलमा जाँदा कतिजना मान्छेहरूले चाहिँ इन्जिनहरूलाई असर पर्छ भन्ने गर्छन् होइन, तर मेरो लागि चाहिँ असर गर्दैन। त्यो ब्रेक सुल र डिस्प्याड चाहिँ खरानी नै हुन्छ होइन, तर अरू चाहिँ खासै हुँदैन होइन। त्यही भएर मलाई चाहिँ अब यसो गर्दाखेरि अब के के हुन्छ भने चाहिँ तेल पनि बचत भयो अनि मोबिल पनि बचत हुन्छ क्या, दुइटै हो। हुन त मोबिल पनि उयो चाहिँ हुन्छ के अरे, अब यो चाइनिज प्याकेटहरू चल्दाखेरि चाहिँ मोबिल पनि चल्छ होला चल्न चाहिँ होइन, र पनि स्टार्टमा कुदा जस्तो चाहिँ हुँदैन जस्तो लाग्छ है। यतातिरको चाहिँ देखि यहाँ सबै हेर्दा चिल्लो देख्न सक्नुहुन्छ तपाईँहरू जङ्गल चाहिँ होइन। किन चिल्लो देख्न सक्नुहुन्छ भने यहाँको रुखहरू चाहिँ सबै काटेर दाउरा होइन, अनि काठहरू चिरानीहरू गरेर सबै सकिसकेको छ। हेर्नु न यहाँ अब मसिनो बिरुवाहरू छ, त्यही भएर चाहिँ यहाँ धेरैभन्दा धेरै पहिरोहरू रोडभन्दा माथि माथि पहिरोहरू गइरहेको छ। अब जाने सम्भावना पनि धेरै छ। यो धेरै लापरवाही भएर चाहिँ के अरे रुखहरू धेरै खडानी भइसकेको छ यतातिर चाहिँ। देख्न सक्नुहुन्छ एउटा केही छैन हेर्नु न, रुखहरू मसिनो बिरुवाहरू मात्र छ क्या। अब यस्तै हो भने त वन जङ्गलहरू सबै सकिन्छ। अनि अर्को कुरो के छ भने नि, मैले भ्लग बनाएको होइन, मैले भिडियो खिचेकोले चाहिँ धेरै मान्छेहरू रिसाएको छ क्या। अब यसले भिडियो खिच्ने भयो, भिडियो खिचेर चाहिँ पैसा कमाउँछ, हामीहरूलाई हाम्रो भिडियोहरू निकालेर हाम्रो खिचेर भन्नेहरू गर्छन् क्या, धेरै मान्छेहरूले त्यसरी भनिरहेको छ। अनि के हुन्छ भने नि, मैले कसैको सिङ्गल भिडियोहरू नसोधी आफ्नो पर्सनल भिडियोहरू, उनीहरूको पर्सनल भिडियोहरू चाहिँ मैले खिचेको छुइनँ होइन। अनि अब ग्रुपिङमा अब खिच्दा खिच्दै ग्रुपिङमा होइन अब निस्किन्छ उनीहरूको भिडियोहरू निस्किन्छ। निस्किँदाखेरि चाहिँ अनि म्यासलाई मेरो फोटो चाहिँ मेरो भिडियोहरू किन निकालेको होइन, भनेर चाहिँ पुरा होइन न्यु खोज्छ क्या मान्छेहरू। किन आरिस गरेको, आरिस गर्ने किन गरेको? अब मैले पैसा कमाउने अरे, मैले अपलोडहरू गरेर चाहिँ मैले उनीहरूकोबाट पैसा कमाउँछ अरे, तिनीहरूले पनि भिडियो गरेर बनाओस् न त, कमाओस्, म केही पनि भन्दिनँ होइन।
वाउ, धर्मशाला
अनि न मैले पैसा कमाएको हुँदैन,
चन्द्रशाला आउँदै हुन्छ कि
मैले पैसा कमाउने बेला पनि भएको छैन होइन। र मान्छेहरूले चाहिँ त्यसरी कुराहरू गर्छ है। माछालाई गर्नेले गर्दै गरोस् है, मलाई बाल हुँदैन, म बनाउनु छोड्दिनँ होइन। आरिस लागेको होला क्या, डाहरू लागेको होला मैले बनाएर होइन, होइन बुढी?
हो, एकदमसँगले
कुरी बनाउनु गर्नेले के गर, हामी बनाउँदै बनाउँदै गर्छौँ।
आरिस गर्दै गर्छन्, हामी बनाउँदै गर्छौँ।
अनि के भन्छ भने मान्छे त्यो के पनि भन्दै थियो, म नाम चाहिँ भन्दिनँ होइन, मलाई एकदम घोचेर पनि भन्दै थियो। अब
सत्य हुँदो रहेछ त।
मलाई घोचेर भन्दै थियो क्या अस्ति, त्यसको नाम चाहिँ म लिँदिनँ है। के भन्दै थियो भने तिमीहरूको आफ्नै भिडियो बनाउनु नि, तिमीहरूको बुढीहरूको खिच्नु अरे क्या। अनि हाम्रो बुढी र बुढाबुढीहरूको हामी भिडियो बनाउँछौँ त, हामी बुढाबुढीको पनि भिडियो खिचेर लाउँछौँ त, लगाइराखेको।
हेर्नु पर्ला नि त, कहाँबाट देख्छ त नहेरिकन,
अनि त्यसो अरे क्या, तिनीहरूको किन नाम लिनु होइन, तिनीहरूसँग के चाहिँ छ र, बनाओस् न, देखाओस् न, मैले जस्तो देखाओस् न गरेर तिनीहरूलाई नि म जतिको मेरो लेभलमा नि अहिले जुन म स्थानमा पुगेको छु नि त्यतिमा पुग्न गाह्रो हुन्छ क्या तिनीहरूलाई, धेरै सङ्घर्ष गर्नुपर्छ क्या। मैले चाहिँ कहाँदेखि कहाँसम्मको भिडियोहरू बनाएँ होइन, कहाँसम्म गएँ, कति खर्च लाग्यो है। दर्शकहरूले पनि अलिअलि हेरिदिनु हुँदैछ, राम्रो सपोर्ट गर्दै हुनुहुन्छ होइन। यतिको ठाउँमा पुग्नुलाई तिनीहरूलाई गाह्रो हुन्छ क्या। अनि त्यसो भन्दै थियो कि तर तिनीहरूको नाम किन लिनु होइन, तिनीहरूको कस्तो अवस्थामा हिँडिरहेछ, बसिरहेछ, खाइराखेको छ त्यो हामीहरूलाई मलाई थाहा छ कि, तर तिनीहरूको नाम चाहिँ म दुनियाँलाई थाहा छ नि त्यसो त, तर तिनीहरूको नाम किन भन्नु होइन।
दुनियाँलाई थाहा छ नि।
अब मैले भिडियो बनाएकोले चाहिँ लास्टै तिनीहरूलाई आरिस लाग्दो रहेछ क्या, डाहा लाग्दो रहेछ होइन। ल होस्,
अझै झन् बनाउनु पर्छ नि।
तिनीहरूले भन्दै गर्छ, म झन् भिडियो बनाउँदै गर्छु होइन, हेर्दै गर हेर्छ होला नि त, तर के हेर्छ हौ तिनीहरूसँग हुनु पऱ्यो नि त हेर्नुको लागि पनि होइन। तर अब त्यस्तै हो, धेरैजनाले सपोर्ट गर्नुभएको छ, हेर्दै गर्नुभएको छ भिडियोहरू। अब आगामी दिनमा झन् अझै राम्रो राम्रो भिडियोहरू ल्याउँछौँ होइन बुढी।
हो,
अनि ट्याक्कसँगले हाम्रो चाहिँ दुईजनाकै होइन, बुढीको पनि राम्रो सपोर्ट छ, हामी दुईजनै मिलेर भिडियोहरू बनाउँछौँ होइन।
आउँछ त,
घरि बुढीले खिचिदिन्छ, घरि म खिच्छु। अनि अब योभन्दा अझ अझ राम्रो भिडियोहरू पनि बनाउने हाम्रो प्लान छ होइन।
सरप्राइजमा हुन्छ नि अब
सरप्राइज हुन्छ है,
आगामी भिडियोहरू त।
खतरा खतरा आउँछ नि होइन। र हाम्रो चाहिँ अब
सुरुवात मात्रै छ नि त अहिले त।
हेरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ र सब्सक्राइबहरू पनि मेरो राम्रै बढ्दैछ भनौँ न, अलिअलि अलिअलि गर्दै बढ्दैछ, पहिलेको भन्दा राम्रो बढिराखेको छ, मन पराइदिनु हुँदैछ जस भनौँ न होइन। अनि त्यस्तो त्यस्तै हो। र भिडियो बनाउँदा चाहिँ अब गाली गर्दाखेरि चाहिँ अलिकति होइन रिस रिस उठ्छ होइन, अनि किन अपलोड गरिस् यताउता भन्छ क्या छोरीहरू है मान्छेहरू। र म कसैको एउटा नसोधी अर्काको भिडियो पनि गर्दिनँ होइन, अनि पर्सनल भिडियो गरिदिँदिनँ। अब ग्रुपमा अब खिच्दै जाँदाखेरि अब अलिअलि निस्किन्छ नि फोटो भिडियोहरू त, त्यस्तो त्यस्तै हो। र सर हामी चाहिँ हुँदा हुँदै म चाहिँ घरै आइपुग्नु लागिसकेँ है गाइस,
गफ गर्दा गर्दा
अब त घर आइपुग्नु लागिसकेँ होइन। अनि त्यस्तै त्यस्तै छ। भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ होइन, के कस्तो लाग्यो यसलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला। र
मन परेमा सेयर पनि गरिदिनु होला।
अनि मन लागेका कुराहरू कमेन्ट बक्समा छोडिदिनु पनि होला। र तपाईँहरूलाई कस्तो भिडियो मनपर्छ होइन चाहनुहुन्छ कमेन्ट गर्नु होला। त्यस्तै खाले भिडियोहरू पनि हामी बनाउँछौँ होइन,
हो, हामी बनाउन तयार छौँ, ढिलो होला तर बनाउँछौँ हामी
बनाएर हामी लाउँछौँ ट्याक्कसँगले। र हेर्दै जानु होला। तपाईँहरूको साथ सपोर्ट त चाहिएकै छ नि होइन,
एकदम एकदम सदाबहार।
सदाबार सदाबहार चाहिएको छ होइन। कोही बेला अब बोल्दा बोल्दै कोही बेला मिस्टेक बोलेला होइन, बोल्न जानिँदैन, कोही बेला मिस्टेक बोलेला, त्यस्तै हो। नराम्रो भए पनि राम्रो मानेर चाहिँ हेरिदिनु होला भिडियो होइन। र सर हामी चाहिँ घर आइपुग्यौँ भन्न मिलिसक्यो है। सर अब यहाँ चाहिँ के हो पुरै के अरे अस्ति बयर, यो चाहिँ बयर है, अमला काण्ड सक्यो, अब बयर काण्ड आइला। यो बयर बयर काण्ड आइलाग्यो क्या पुरा बयरहरू राजा।
काण्ड आउला यता भात खाँदै निस्किँदैछ
र म चाहिँ घर आइसक्यो होइन।
टक्क हामी चाहिँ
अब मेरो गाडी यहीँ पार्किङ छ, सट्टसँगले मेरो गाडी चाहिँ गाडीलाई यहीँ राख्ने हो सट्टसँगले मेरो कान्छीलाई।
घर आइपुगेको अवस्था
ल के कस्तो लाग्यो भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला भन्दै मेरो भिडियो यहीँ टुङ्गेर जान्छु होइन।
हो।
धन्यवाद।